राजसभाको सरकार बन्यो, देशमा कामका राम्रा थालनीहरू हुन थाले, देश बिस्तारै विकासको चाहिँ मार्गमा अगाडि बढ्न थाल्यो, देश एउटा चाहिँ गतिशील ढङ्गले अगाडि बढ्न थाल्यो भने सत्य के हुन्छ?
हो।
सत्य राजै चाहिन्छ कि सत्य राजसभाले नै देश परिवर्तन गर्न सक्दो रहेछ या पार्टीहरूले नै हुँदो रहेछ या नेताले भए पनि देश परिवर्तन गर्दा रहेछन् भन्ने कुरा हुन्छ त?
देश परिवर्तन गर्न त देश छोडो, विदेशको अर्को देशको नागरिकता लियो, देश परिवर्तन भइहाल्यो नि, होइन र? उसको देश परिवर्तन, देश लेख्नु पर्दा आफ्नो लेख्छ, होइन? हो के भने अहिलेको विषयमा हेऱ्यो म कति एकदमै यसलाई के भन्छ तपाईँको आध्यात्मिक शब्दमा भने साक्षी भाव। के साक्षी भावले मैले हेरिरहेको छु। त्यो के हो भने सबै थोक राम्रो भएको छ। एकछिनका लागि उहाँहरू राज संस्था मान्नुहुन्न, म त्यो बिर्सिन्छु। एकछिनका लागि म चाहिँ मान्छु, त्यो बिर्सिन्छु। हो, यो दुईवटा कुरा मैले टक्कै हेर्दाखेरि अहिले जे भएको छ त्यो एकदम राम्रो भएको छ त। भ्रष्टहरूको विरुद्धमा दण्डित गर्ने गरिकन मत आयो, कम्तीमा तपाईँको एकदमै युवा साथीको नेतृत्वमा आयो, जसले म गर्व गर्छु। यसमा पनि गर्व नगर्ने हो भने त्यो मान्छे त एकदम कुण्ठाबाट चाहिँ तपाईँको ग्रसित हुन्छ र जो मान्छे कुण्ठाबाट ग्रसित हुन्छ त्यो मान्छेलाई धेरै रोगहरू लाग्छन्। हेर्नु, म किनभने न मलाई पार्टीले अङ्कुश लाउँछ न अर्कोले यसो भन्ला भन्ने मलाई छ। म हर्कजीको त्यो चाहिँ होइन शैलीको जुन श्रम गर्ने त्यसलाई सम्मान गर्छु, त्यो नै चाहिन्छ देशका लागि भन्छु। अहिलेको सरकारले अध्यादेशै ल्याएर काम गर्नुपर्छ मजाले, त्यसपछि संसदमा प्रस्तुत गर्नुपर्छ, संसदले फेल गरायो भने फेल हुन्छ भन्छु, ठिक गरेको छ भन्छु। महेन्द्र पथ, अब महेन्द्र पथ यो चाहिँ तपाईँको महेन्द्र राजमार्ग पथै हो। महेन्द्र राजमार्ग भनेको चाहिँ ठिक, अनि अरू चाहिँ ठिक पनि तपाईँको चाहिँ बेठिक भन्न थाल्ने हो त मैले।
इतिहासका राम्रा कामहरूलाई अनुसरण गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकार या प्रधानमन्त्री स्वयंले देखाउनु भयो रविन्द्र राजमार्गबाट, होइन?
हो, एकदम हो। अब एउटा चाहिँ सत्य अघि भन्नु, सत्य के हो भन्दै हुन्थ्यो नि, तपाईँ जे भन्नुहोस् अहिले नदेखिएला एमसिसी नेपालको सार्वभौम सत्ताको विरुद्धमा छ, त्यसको कन्टेन्टहरू नै 5A 6.8 अदालतले नै अब चाहिँ तपाईँको अग्राधिकार दिइसकेको छ।
okay.
हामीले बुझाएका छौँ इङ्ग्लिस, नेपाली सबै हिन्दी सिन्धीमा, होइन? अब यो देशमा राज संस्था भएको भए चाहिँ नि नेपालको चाहिँ कन्सेन्ट अर्कै देशको सरकारको कन्सेन्ट छ भने मात्रै हामी मान्छौँ भन्ने कुरा चाहिँ पास हुने थिएन है। यसो भएको हुनाले राज संस्था बाहेक नेपालको विश्वमा सान मान पनि बढ्दैन, नेपालको कुनै पनि हिसाबले यसको स्थायित्व अक्षुण्णता माथि प्रश्न उठि नै रहनेछ।